सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आजको भिडियो चाहिँ मैले मेरो तरकारी फर्ममा अहिले के के तरकारीहरू उत्पादन भइरहेको छ र मेरो तरकारी फर्म वरिपरि कस्तो छ त्यसको बारेमा आज चाहिँ मैले एउटा भिडियो बनाएको छु। कृपया भिडियो भने अन्तिमसम्म हेरिदिनु होला र सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नुहोला। आगामी दिनहरूमा पनि मेरो तरकारी फर्महरूको भिडियो यहीँबाट मैले पोस्ट गर्नेछु। आजको भिडियो भने सुरु गरौँ है त। यो चाहिँ हामीले तरकारी फर्म खोलेको सबभन्दा फर्स्टमै हो। यहाँ चाहिँ मुढाहरू गाडेर बस्ने बनाएका छौँ र साइडमा चाहिँ फुलहरू रोपेका छौँ र फुलहरूको गार्डन बनाएका छौँ। अनि यहाँ यो चाहिँ सबभन्दा फर्स्टमा हो र यहाँदेखि तल चाहिँ तरकारी फर्म हो। यहाँ हामीले घाँसको welcome पनि लेखेका छौँ। यो चाहिँ भाइले लेखेको हो welcome चाहिँ। यहाँबाट तल चाहिँ हाम्रो तरकारी फर्म हो। यो चाहिँ सबभन्दा फर्स्टमै छ है। तरकारी फर्मको फर्स्टमा यहाँ चाहिँ सानो फुलबारी छ अनि फुलबारीसँगै पोखरी पनि छ, पोखरीमा माछा पनि छन्। अनि यहाँभन्दा तल चाहिँ हाम्रो तरकारी फर्म सुरु हुन्छ। हामीसँग चाहिँ अहिले चारवटा टनेल छ अनि चारवटा टनेल र अनि टनेल बाहिर गरेर तरकारीहरू लगाउँछौँ। यहाँ चाहिँ अहिले विभिन्न किसिमका फुलहरू फुलिरहेका छन्। मैले सानो फुलबारी बनाएको हो। यो चाहिँ एकदमै सोको लागि एकदमै आकर्षक पनि देखिन्छ यस्तो फुलबारी बनायो भने फर्म वरिपरि। त्यही भएर मैले नि बनाएको। यो चाहिँ फर्स्ट टनेल हो हाम्रो। यहाँ चाहिँ हामीले गोलभेडा लगाएको छौँ। यो चाहिँ पछौटे लगा हो, हामीले सबभन्दा पछि लगाएको गोलभेडा हो। तैपनि यो पनि फलिसक्यो। अब फेरि यतापट्टि चाहिँ अर्को टनेल छ। अर्को टनेलमा चाहिँ एक साइड हामीले क्याप्सिकम रोपेका छौँ अनि यता चाहिँ हामीले साइडमा पोलिब्यागमा गोलभेडा रोपेका छौँ र यता छ हाम्रो स्ट्रबेरी। यहाँ स्ट्रबेरीको बिरुवा बनाउँदैछौँ हामीले। अनि यता चाहिँ ब्रिन्जल छ, बैगुन। यहाँबाट तल चाहिँ फेरि हाम्रो दुईवटा टनेल छ अनि यहाँ एउटा मैले बोर्ड यस्तो लेखेको छु। अनि यहाँबाट तल चाहिँ हाम्रो फेरि अर्को गड्डामा चाहिँ हामीले दुईवटा टनेल बनाएको छौँ अनि मुनि दुईवटा टनेल छ र बाहिर चाहिँ हामीले काउली, बन्दा, जुकुनी पर्सीहरू रोपेका छौँ। अनि एउटा टनेल यता छ अनि यहाँ चाहिँ काँक्राहरू रोपेका छौँ हामीले। अनि टनेलभित्र चाहिँ यस्तो छ, हामीले गोलभेडै रोपेका छौँ। यहाँ नि अहिले गोलभेडाको सिजन हो, त्यही भएर हामीले गोलभेडा रोपेका छौँ। यहाँ चाहिँ यो चाहिँ फेरि हामीले पहिल्यै रोपेको, रोप्नु चाहिँ अलि यो पनि अलि पछि रोपेको। अनि यहाँबाट हामीले फर्स्टमा रोपेको गोलभेडा चाहिँ यहाँ छ। यहाँ चाहिँ हामीले फर्स्टमा लगाएको गोलभेडा अनि यहाँ चाहिँ पाकिसक्यो र अब मार्केटिङको लागि यो चाहिँ भइसक्यो मार्केटिङको लागि। अनि यहाँ चाहिँ पाकिसक्यो, पाक्दैछ। अब हामीले मार्केटको लागि पठाउनु पर्ने हुन्छ र हामीले हिजोदेखि यो चाहिँ हामीले बेच्न थालिसक्यौँ। आजभोलि हाम्रो तरकारी फर्ममा यस्तै खालका तरकारीहरू छन् र गोलभेडाको मुख्य सिजन भएको हुनाले हामीले गोलभेडा चाहिँ तिनवटा टनेलमा रोपेका छौँ। अनि अहिलेको यता बर्सात यामको टाइमलाई चाहिँ मुख्य सिजन मानिन्छ गोलभेडाको लागि। आजको लागि भिडियो यति नै। बाई बाई, अर्को भिडियोमा भेटौँला।